बारबेट चाहिँ किन खोलियो भन्ने विषयमा चाहिँ विशेष गरी चाहिँ अब यो यहाँ झन्डाहरू हामी देख्न सक्छौँ, मजाले फरफराइरहेको छ है। दामी देखिरहेको छ, यस्तो खुल्ला देखेको यो कम्पन यो ऱ्यालिङहरू निकालेपछि। यता मासतिर पनि खुल्ला ओपन पुरै। यो चाहिँ यसरी मुना पलाइसक्यो एभोकाडोको, गजबको भएको छ। बहुभाषिक पाठशाला भवनको गार्डनमा चाहिँ झारको राजधानी हुनु लागेको छ। यो गमलाको चाहिँ झार फेरि उखेलिहाल्नुपर्छ कि, फेरि यसलाई खाइदिन्छ नि त। ल टक्कै सफा देखि नि त है। झार पलाएर मर्मात भएछ कि। फाइनली एकदमै दामी देखेँ यो प्लान्टलाई पनि होइन, झार उखेल्दैन कति साह्रो हो, कस्तो सफा देखेँ, झारै मात्रै रहेछ कि। यहाँ स्टाइलको चाहिँ बनाइएको छ, विशेष गरी पाइप है, छोटो पाइप चाहिँ यहाँ यसरी ढलाइ गर्नुभएको छ। यसको माथि चाहिँ अर्को यस्तो लामो पाइप लगाइँदो रहेछ है। भनेपछि यसरी चाहिँ काम गर्नुभएको छ। दर्शकवृन्द, आज मिति 2082 साल 5 महिना, आज चाहिँ 20 गतेको दिन चाहिँ म टाक्क बहुभाषिक पाठशाला भवनमा आइसकेको छु। पछिल्लो अवस्था के कस्तो रहेछ त म तपाईँहरूलाई छोटो मिठो जानकारी दिन गइरहेको छु। र विशेष गरी चाहिँ यहाँ झन्डाहरू हामी देख्न सक्छौँ, मजाले फरफराइरहेको छ है, दामी देखिरहेको छ। र त्यसै गरी यो साइडमा चाहिँ अहिले घाम लागि अनि चाहिँ हावा चलेको छैन, त्यही भएर अनि यहाँ काम पनि हुँदैछ। यहाँ चाहिँ नि काम र काम के के हुँदैछ भन्ने विषयमा चाहिँ हाम्रो दाइसँग हामी जानकारी लिन्छौँ। यो चाहिँ पिलर गाडिँदो रहेछ। अनि यहाँ धमाधमी, ओहो खाल्टा पनि निकै गहिरै खनेको रहेछ। ल 1.5 फिट हो,
हजुर।
ओहो। भनेपछि अब बाहिरैबाट दाइसँग कुरा गरौँ कि छोरासँग कुरा गरौँ? बाउ छोरा काममा लागिरहेको छ आज। बहुभाषिक पाठशाला भवनमा चाहिँ अब यो झन्डा राख्नुको लागि होला जस्तो लाग्यो यसो हेर्दाखेरि हो।
हो हजुर, झन्डाकै लागि नै हो।
हो भनेपछि यो अनि खाल्टा पनि दरै खनिएछ, ढलाइ पनि गरिँदो रहेछ।
हो
यो उता चाहिँ फेरि आधा आधा मात्रै राखिएको छ यो पिलर, के हो यो?
हजुर, यो आधा आधा भनेको त यो जस्तै सुन्नु नि, हजुर, जस्तै यो आधा आधा भनेको छ नि हजुरले, यो आधा आधा यो स्टिलको पाइपको खपे छिरेर त्यो झन्डा सर्लक्क माथि बस्छ।
उयो पल्लो। आहा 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 हजुर। ए ए ए भनेपछि जस्तै एक्जाम्पल यो चाहिँ अब पुरै गाडियो, पुरै सलक्कै।
होइन नि, यो चाहिँ यो
अँ अँ ए
होइन, यस्तो हो क्या, जस्तो त्यो भयो, त्यसको माथि खप्प छिर्ने हो क्या।
ए त्यही त यस्तै आउने, तर नि यो पिलर भन्दा ठुलो भनौँ न, यो पाइप भन्दा ठुलो, अनि त्यहाँ छिराउने यो खप्पै हो।
यो झन्डा राख्ने पाइप चाहिँ हाम्रो खप्प त्यहाँ छिरेर सर्लक्क माथि उभिन्छ,
ए अनि यस्तो हिल्चुङ हिल्चुङ हुन्न हो?
त्यो हुँदैन।
यो कहिलेबाट सुरु गर्नुभयो?
भर्खरै हो, भर्खरै
अहिले? ए कतिवटा चाहिँ यस्तो बन्दैछ यो खालको?
नयाँ आइटमको बनेको यो चाहिँ
ए त्यही त, यो नयाँ आइटमको चाहिँ कति पिस बन्दैछ?
धेरै न थोरै हो, 5 पिस मात्र।
5 पिस। यो चाहिँ तपाईँहरूले बनाउने जिम्मा लिनुभएको?
हजुर, अब जिम्मा दिनु चाहिँ भएको थियो हामीलाई, अनि हामीले चाहिँ अब नै भन्न सकेनौँ, त्यही भएर गरिदिइरहेको।
ए ए कसले दिनुभयो तपाईँहरूलाई जिम्मा?
अब एकलाई हाम्रो भाइलाई, यहाँको मान्छेले यहाँको भाइलाई दिएको।
हजुर। ए अह र आजबाट काम हुँदैछ भनौँ न होइन, धमाधमी।
हजुर
ल ठिक छ, ल हामी भित्र गएर पनि हेर्नेछौँ, बाहिर अहिले छौँ हामी। सो भाइलाई धन्यवाद।
हुन्छ,
गफ गर्दै गरौँला। अनि यसरी चाहिँ काम भइ नै रहेको छ झन्डा राख्नको लागि।
मलाई
ल ल यसरी फरफराइरहेछ।
होइन, यो माथि बस्छ क्या।
ल अब चाहिँ दर्शक हामी भित्र पनि जानेछौँ र विशेष गरी चाहिँ बहुभाषिक पाठशाला भवनको पछाडिको साइडमा पनि हामी जानेछौँ। त्यहाँ बोट बिरुवा पनि रोपिएको छ, म तपाईँलाई देखाउन चाहन्छु। र विशेष गरी चाहिँ यहाँ चाहिँ ओहो, यहाँको यो त सबै निकालेछ त, यो बारबेर। यो किन निकालेको? ए हिजो निकालेको हो? ए ल ल, यो चाहिँ सायद ओपन हुन्छ जस्तो छ हैन, यता बारेर यो चाहिँ अब यो चाहिँ यो प्रहरी चौकी यो निर्माण हुँदैछ र यहाँ चाहिँ यो रेलिङको बार लगाइएको थियो भनेदेखि यो चाहिँ निकालिसक्नु भएको रहेछ। यहाँ माथिसम्म नै ओपन पो भएछ। ओहो हो हो भनेपछि किन निकाल्यो, के को लागि निकाल्यो? म हाम्रो नगर प्रहरी भाइसँग बुझ्नेछु, यहाँ अरू त कोही पनि हुनुहुन्न। त्यो भएको हुनाले गर्दाखेरि यो सायद मेरो हिसाबमा चाहिँ यो ऱ्यालिङ चाहिँ यसरी जसरी त्यहाँ लगाइएको छ त्यसरी पल्लो साइड लगाइन्छ क्या हो भन्ने पो लाग्यो त। यता चाहिँ ओपनै रहन्छ क्या, ओपन रहँदा त हो फराक पो देखिँदो रहेछ खुल्ला है। किनभने अब नगर यो प्रहरी चौकी नि त, त्यो भएको हुनाले गर्दाखेरि ओपनै हुनु पर्यो। र यता स्वास्थ्य चौकी, यहाँ स्वास्थ्य चौकीको पनि पो निकालिएछ त। ओहो, यो लाइनै पो निकालेको रहेछ त यो ऱ्यालिङ त। यहाँदेखि हेर्नुहोस् त, ल यहाँसम्म थियो, अनि टक्कै हेर्नुहोस् त पुरै तलसम्म नै निकाल्नु भएको रहेछ यो। विशेष गरी किन निकाल्यो भन्ने विषयमा म अहिले नगर प्रहरी भाइसँग कुराकानी गर्नेछु। त्योभन्दा अगाडि म छोटो जानकारी तपाईँलाई दिनुको लागि र आफै जानकारी दिनुको लागि चाहिँ म यो पछाडि साइड जाँदैछु। अनि पछाडि साइडमा चाहिँ किनभने बोट बिरुवा रोपेको छ नि त, त्यो भएको हुनाले हेर्नुहोस् त मैला त्यसरी पो फालिरहेछ है, यसो नगरौँ न हो। अनि बोट बिरुवाहरू चाहिँ कत्रो कत्रो भयो, कस्तो भएछ भनेर चाहिँ आज फेरि एक हप्तापछि जाँदैछु म बोट बिरुवा हेर्नु। यो चाहिँ विशेष गरी हाम्रो बाउसमाले रोप्नु भएको बोट बिरुवा नि त। ल हामी जाँदैछौँ बोट बिरुवा हेर्नको लागि। कत्रो कत्रो भएछ त एकदमै। ल यस्तै छ, खोला सर्दो खोला बगिरहेको छ। घोडामा देखिरहेको छु। ल हामी चाहिँ बहुभाषिक पाठशाला भवनको पछाडिको साइड आइसकेको छु। फाइनली यो त मरेछ क्या, बाँचे जस्तो लागेन त है। यो त यो मरेको, यो बिरुवा जागेन, यो पनि मरिसक्यो। ए बोकाटको। ल फेरि पछिल्लो अवस्था तपाईँहरूलाई बोट बिरुवा देखाउँ भनेर चाहिँ आइसकेको छु म। अहिले चाहिँ जस यस्तो छ। ल हुर्किँदैछ बोट बिरुवा, यसरी मुना पलाउँदैछ। एभोकाडो यो चाहिँ अलिक यो मरेछ, यो त जागेकै छ। यो चाहिँ यसरी मुना पलाइसक्यो एभोकाडोको, गजबको भएको छ। जस अरूभन्दा पनि एभोकाडोहरू चाहिँ सबै जागेछ है। यसको पनि अब बिस्तारै बच्चा दिन्छ, बच्चा रे मुना। अनि यस्तो छ यो साइडमा। अरे पहिला त रोप्दा त बिरुवा निकै बाक्लो रोपे जस्तो लाग्थ्यो, अहिले त बिरुवा त पातलो पातलो भएछ, फेरि रोप्ने बेला भएछ। यो अम्बकको पनि जागेको छ, यो तल एभोकाडो त मजाले जागेछ। र यो साइडमा यो चाहिँ पुरै मरेछ, यहाँ पनि अर्को बिरुवा थप्दा हुने रहेछ।
यो पनि यस्तो छ, यो मुना पलाउँदैछ। जेस यस्तै छ बोट बिरुवाहरू। अब बिस्तारै हुर्किन्छ होला, किनभने यो बाख्राले खाएको थियो नि त, बाख्राले खाएपछि अलिकति टाइम लाग्छ क्या यसलाई चाहिँ हुर्किनको लागि, जस्तै बाँच्नको लागि। त्यो भएको हुनाले गर्दाखेरि बिस्तारै चाहिँ बच्छ। अनि अब टक्क यहाँ चाहिँ बेरा लगायो भने चाहिँ गजब हुनेछ, बाउसुमाले नि लाउनुहुन्छ होला। अनि यहाँ चाहिँ यस्तरी भत्किरहेको छ नि त, यसलाई पनि बनाउनु पाए चाहिँ गजब हुने थियो होला है। ओहो ल, यहाँदेखिको उता चाहिँ तारा सुब्बा मेर्पा यसरी लडिरहेको छ। यो पछाडिको साइड हो भवनको पछाडि, यो बहुभाषिक पाठशाला भवनको पछाडिको साइडमा छौँ दर्शक हामी। ओहो म झन्डै लडेँ। अनि विशेष गरी चाहिँ यो बाउसमाले रोपेको बोट बिरुवाहरू कत्रो कत्रो भयो, पछिल्लो अवस्था के कस्तो हुँदैछ भनेर चाहिँ मैले हजुरहरूलाई जानकारी दिउँ र आफू पनि जानकारी दिउँ भनेर चाहिँ म उमा अनलाइन टिभी मार्फत हजुरहरूलाई जानकारी दिने कोसिस गरिरहेको छु। जस बोट बिरुवा जागेको छ, राम्रै छ। जस 4-5वटा चाहिँ मरेछ, अरू त सबै जागेकै छ। यो विशेष गरी एभोकाडोको चाहिँ मजाले जागेको छ कि, हेर्नुहोस् त, यो पनि मजाले हेर्नु मुना हानिसकेको छ। र यसले पनि एकदम मजाले मुना दिइरहेको छ होइन, माथिको नभए पनि। अनि यो पनि बाँचेको छ। अनि आमहरू चाहिँ खासै बाँचेन छु। अनि अमुक अमुक त सानो सानो थियो, बाख्राले खाइहाल्यो, केही छैन। यो अमुक के अरे आम पनि मरेको हो कि बाँचेको थाहा भएन, पात चाहिँ मरेको जस्तो देखिन्छ है। त्यो भएको हुनाले गर्दाखेरि अब पछि बाबा मुना दिन्छ कि हेरौँ, पछि हामी देखाउने नै छौँ। अनि यहाँ चाहिँ बोट बिरुवा एक दुईवटा थप्दा चाहिँ हुने रहेछ। यो जहाँ जहाँ मरेको छ त्यहाँ त्यहाँ चाहिँ ल यस्तै छ पछिल्लो अवस्था। बहुभाषिक पाठशाला भवनको पछाडिको साइडको यो बोट बिरुवाहरू। अनि यहाँनिर चाहिँ एउटा बिरुवा रोप्यो भने चाहिँ गजब हुन्छ होला हौ यहाँ। यो किनभने यो बाँचेन, यो किनभने यो यसको त अब मरि नै सकेको थियो, त्यही पनि बाँच्छ कि भनेर रोपिदिएको थिएँ मैले। फेरि पछि त्यो चाहिँ अब कसले उखेलेर फालेको या आफै उखेलियो होइन, बाख्राहरू आउँदा सायद होला। अनि त्यो जरै मरिरहेको थियो, त्यही पनि बाँच्छ कि जाग्छ कि भनेर रोपेको, तर पनि जागेन, जागे जस्तो लागेन। यो हेर्दाखेरि चाहिँ यहाँ खाली छ ठाउँ होइन, यहाँ अनि ऊ त्यहाँ अनि पर रोप्यो भने चाहिँ हुन्छ। 4-5वटा चाहिँ थप्नु पाए भने ठिक होला जस्तो लाग्यो। र अझै तलबाट रोप्नु पाएँ, तल तल तलबाट क्या टक्क दामी हुन्थ्यो होला। सो दर्शक पनि यस्तै छ है यो बोट बिरुवा चाहिँ यो बहुभाषिक पाठशाला भवनको पछाडिको साइडमा रोपेको बाउसुमाले जस 100मा 80% चाहिँ सबै बचेको छ र मुना पनि दिन थालेको छ। अब मात्रै यसलाई चाहिँ संरक्षणको लागि चाहिँ अब बारबेर गर्नु पाए चाहिँ नेक्स्ट टाइममा बाख्राले खाँदैन भन्ने मलाई लाग्यो। र हामी अब फेरि उतै बहुभाषिक पाठशाला भवनको गेट अगाडि जाँदैछौँ र विशेष गरी हामी बहुभाषिक पाठशाला भवनभित्र पनि प्रवेश गर्नेछौँ। र विशेष गरी बहुभाषिक पाठशाला भवनको चाहिँ त्यो के भन्छ यता माथिल्लो साइडको चाहिँ चौकीको लाइनको चाहिँ यो रेलिङहरू चाहिँ सबै निकालेको रहेछ। किन निकालेको, के को लागि थोरै जानकारी पनि म हजुरहरूलाई दिन चाहन्छु र लिन पनि चाहन्छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। ल फाइनली हामी फेरि आइपुग्यौँ स्वास्थ्य चौकी अगाडि। ल अब चाहिँ हामी जाँदैछौँ बहुभाषिक पाठशाला भवन। हेर्नुहोस् त यस्तो खुल्ला देखेको यो कम्पन, यो ऱ्यालिङहरू निकालेपछि। यता माथितिर पनि खुल्ला ओपन पुरै। ओहो अब हामी लाग्यो।
यो साइडमा ल हामी चाहिँ अब यो साइडमा आइसकेका छौँ। यस्तो दामी छ यो। ल ऱ्यालिङहरू सब निकालेर यहाँ थुपारिराख्नु भएको रहेछ। विशेष गरी एकदम मजबुत यो ऱ्यालिङ चाहिँ। अनि यहाँ चाहिँ हेर्नु त, झार पलाएर झारले यति धेरै यो दुबोलाई असर गरिरहेछ, सरसफाइ गर्ने बेला भयो। अनि यो चाहिँ तरेली काँडालाई के के भन्छ, यो चाहिँ एकदम यो काँडा हेर्नुहोस्, यसको काँडा आया यस्तो घोच्छु हुन्छ क्या, यसको काँडा चाहिँ होइन उल्टो हुन्छ क्या, यस्तो उल्टो यस्तो हुन्छ कि कस्तो जोरले तानिदिन्छ कि कस्तो आयो। यहाँ पनि यसलाई चाहिँ उखेलेर फालिहाल्नु पाएपछि आया खुलिँदैन त भाइ, म त सकिनँ, घोच्यो नि त हातमा, त्यो भएको हुनाले गर्दाखेरि न म उखेल्दिहाल्थेँ। ओहो खतरा गाह्रो हुँदो रहेछ यसको, मलाई भाइ अहिले उखेल्छु म। अनि यहाँ हेर्नुहोस् त, यो के भन्छ, यो झार के बुहारी झार, यो चाहिँ यस्तो गर्नुपर्छ कि यस्तो गर्दा आफै लजाएर के भन्छ मुर्छाउँछ। यस्तो यति धेरै पलाएको छ कि यहाँ त, म यो त फेरि दबाई पनि अरे नि त, तर यो झार चाहिँ फाल्नुपर्छ, यसले चाहिँ दुबो खाइसक्नु लाग्यो। हेर्नुहोस् त यहाँ पनि ओहो पुरै सफा गर्ने भयो बेला भएको छ। यो बहुभाषिक पाठशाला भवनको यो गार्डन चाहिँ एकदम सरसफाइ गर्ने आवश्यक परेको छ। अनि यहाँ हेर्नुहोस् त, यत्रो ठुल्ठुलो भइसकेको छ, अनि यति ठुल्ठुलो झारहरू है। ओ my God, यो त झन् यत्रो ठुलो भएछ बुहारी झार। हेर्नु त फुलेरै फुल यस्तो दामी, यस्तो गर्नुपर्छ, ए यस्तो लजाएर। ल झारहरू चाहिँ यस्तरी फलाइरहेको छ यति धेरै। अब यो पक्कै सफा गर्नुहुन्छ अलिक दिनमा भन्ने लागिरहेको छ। अनि फुल पनि फुलिरहेको छ नि त, यस्तो दामी फुल सटक्कै फुलिरहेको छ, हामी देख्न सक्छौँ। र पछिल्लो अवस्था बहुभाषिक पाठशाला भवन को जानकारी मैले तपाईँलाई थोरै दिने कोसिस गरिरहेको छु। अनि यस साइडमा पनि हेर्नुहोस् त, झार कति धेरै पलाएको। यहाँ पनि रहेछ यो काँडा, तरिल काँडा के काँडा भन्छ, ओहो घोचिहाल्छु यसलाई त, फेरि छोयो कि त बित्ताइहाल्छु क्या। विशेष गरी चाहिँ बहुभाषिक पाठशाला भवनको यो गार्डन एकदमै धेरैभन्दा धेरै सफा गर्नुपर्ने आवश्यक देखियो। हेर्नुहोस् त यत्रो ठुल्ठुलो झारहरू, ओ my God. अस्ति मेरो ज्यूले त भन्नुहुँदै थियो अब यहाँ पनि सरसफाइ गर्नुको लागि श्रम अभियान चलाउनुपर्छ क्या भन्ने झलक्कै सुनेको थिएँ त्यो झन्डा राख्ने दिन, अनि गर्नुहुन्छ होला अब अलिक दिनमा। यति धेरै मैला भएको छ नि त यो झारले त दुबोलाई त पुरै उ गर्छ नि त। भन्दा पनि यस्तो यो झार उखेल्यो भने चाहिँ अब सफा देखिन्छ नि त। यो हेर्नुहोस् त कस्तो मैला देखिरहेछ है यो झारले गर्दाखेरि, कस्तो त्यो हुन्छ नि बिछडेको पातहरू क्या, त्यस्तै त्यस्तै खालको जस्तो देखिने क्या यो झारले गर्दाखेरि। तर यो त सफा गरिहाल्नुहुन्छ, अनि सफा गरेपछि त हुन्छ। हेर्नुहोस् त यहाँ झन् यत्रो धेरै के यो बुहारी झार, ओ my God. अनि यहाँ चाहिँ हेर्नुहोस् त यहाँ यत्रो धेरै बुहारी झार, यहाँ चाहिँ यस्तो दामी फुल फुलिरहेको छ, के गर्ने। अनि यो मेसिनको मुनितिर हेर्नुहोस् त, ओहो हो हो हो, मैले त सोचेँ सफा गरिसक्नु भयो होला जस्तो लागिरहेको थियो, गर्नुभएको रहेन, समय पनि मिलेको छैन होला। यस्तो दामी फुलेको भगवान्, ओहो हो हो, बाबालाई फुलिरहेछ त यो फुल त, यस्तो दामी, वाउ दामी फुलिरहेको छ, गजब लाग्यो। यसमा पानी हाल्ने बेला भएछ, यो पनि झार पलाएको छ।
ल यसले फेरि डिस्टर्ब गर्छ कि। ल यस्तो दामी छ, यस्तो दामी फुलिरहेको छ। यता चाहिँ झार छ अब यिनीहरूलाई यस बाबालाई झार छ एकदमै। यता त झन् पुरै छ। अनि एकखेप चाहिँ म क्या झुकेको क्या यो होइन, यो अङ्गुर होला भनेर चाहिँ म चाहिँ होइन, अनि फुल्दैछ टन्नै अङ्गुर फल्ने पर्यो होइन भनेर भनेको त भरे त अङ्गुर त होइन पो रहेछ, यो त जङ्गली पो रहेछ, तर सेम अङ्गुर जस्तै छ। अनि फेरि आउँछु हेर्छु यत्तिकै देख्छु, फेरि आउँछु हेर्छु यत्तिकै देख्छु, लास्टमा त होइन हेर्नु झारले यहाँ बिजोग भइरहेको छ, यति धेरै झार पलाएर। ओहो हो हो, बहुभाषिक पाठशाला भवनको गार्डनमा चाहिँ झारको राजधानी हुनु लागेको छ। अब यत्तिकै भनेपछि अलिक दिनमा त साँच्चीकै राजधानी पो हुन्छ त। झारले त फेरि यति छिटो गर्छ। यो अर्कै कलरको फुल क्या दामी फुलिरहेको छ, वाउ। यसमा चाहिँ यो गमलाको चाहिँ झार फेरि उखेलिहाल्नुपर्छ कि, फेरि यसलाई खाइदिन्छ नि त, अरू नखेले पनि। यस्तो दामी फुलिरहेको छ नि त है। ल यहाँ चाहिँ टक्कै सफा देखियो नि त है। ओहो कस्तो राम्रो लाग्यो क्या मलाई यो फुल। अनि त्यो भएको हुनाले यता पनि अलिकति यत्तिकै त उखेलिन रहेछ, ठिकै छ। यसलाई चाहिँ यस्तो गरिदिउँ, अनि यहाँनिर यसलाई यो फुललाई चाहिँ डिस्टर्ब हुँदैन भनेर चाहिँ ल गजब भयो नि त है। ओहो ल ठिक छ, यस्तै छ पछिल्लो अवस्था। र बहुभाषिक पाठशाला भवन। अनि यहाँ त फेरि फुलै मरेछ ला, हेर्नुहोस् त, यहाँ पनि झार बढी भएछ, दुबो पनि भएछ। यसलाई खेलिदिउँ ल, सफा हुन्छ नि त। अब ल ए यो चाहिँ मरेछ, केही छैन। अनि तर मैले त गमलाको मात्रै उखेल्ने कोसिस गरिदिएको। यहाँ पनि हेर्नुहोस् त, यस्तो दामी झार पलाएर बर्बाद भएछ कि। यस्तो फुल कस्तो दामी फुलिरहेछ फुल है, तर नि झारले कस्तो नराम्रो देखेको क्या। यस्तरी उखेल्दै यसो गऱ्यो भने पक्कै पनि अझै राम्रो देखिन्छ नि त। यसको अझै जरै उखेले चाहिँ बबालै हुने थियो। ल हेर्नुहोस् त कस्तो सफा देखियो नि त है। यो चाहिँ मरे पनि छ। ल फाइनली एकदमै दामी देखेँ। ओहो त्यसो छ, यहाँ पनि खतरा झार रहेछ कि। यो चाहिँ प्लान हो, प्लानमा चाहिँ यस्तरी फुलाइरहेछ झार। यो प्लानलाई पनि होइन झार उखेल्दैन, कति साह्रो हो फेरि, हेट माटो चिम्से। ल हेर्नुहोस् त कस्तो सफा देखेँ यो झारले गर्दाखेरि। अब यहाँ त सबै चाहिँ उखेलेर सकिँदैन, एक दिन आउनुपर्छ क्या उखेल्नु टक्कसँगले होइन, झार मात्रै उखेल्नु आउनु पर्छ जस्तो लाग्यो मलाई। बाबाले छ जुस यस्तो दामी छ। अनि यसमा पनि झार पलाएछ। यो त झार हो कि फुल हो? ए झारै रहेछ त, कि फुल हो यो थाहा भएन। यसलाई चाहिँ मैले उखेलिनँ, मै झुक्केँ है। यस्तो छ। यहाँ पनि फुल यो राम्रो देखिन्छ भनेर मात्रै हो। अनि यहाँ पनि यति धेरै झार, ओ my God, यहाँ त के हो परा झारै मात्रै रहेछ नि। यो चाहिँ मरेछ, यसको माथि चाहिँ यो फालिदिनुपर्छ। यहीँबाट मुना हान्छ कि झ्याप्प हुन्छ, पछि दामी देखिन्छ। ल फाइनली दामी देखेँ। ल रहेछ झार, यसको पनि हल्का उखेलिदिउँ। कस्तो दामी देख्छ नि त यो झार उखेलेपछि। झारले चाहिँ कस्तो क्या यसको सुन्दरतै फिक्का बनाइदिएको हुन्छ फुल चाहिँ, यति राम्रो फुलिरहेको हुन्छ होइन। ल हेर्नुहोस् त कस्तो दामी देखेँ, ओहो कति दामी देख्यो नि त। यहाँ त दुई खालको फुल छ। ओहो सक्नुभयो भनेपछि सबै सकिँदै। र विशेष गरी काम यहाँ सक्नुभएछ भाइहरूले, काम सक्यो भाइ। ओहो यहाँ चाहिँ झन्डा राख्नको लागि चाहिँ यो पिलरहरू यो नयाँ स्टाइलको चाहिँ बनाइएको छ। विशेष गरी चाहिँ छोटो पाइप चाहिँ यहाँ यसरी ढलाइ गर्नुभएको छ, यसको माथि चाहिँ अर्को यस्तो लामो पाइप लगाइँदो रहेछ है। भनेपछि यसरी चाहिँ काम गर्नुभएको छ। ल हो जम्मा 5वटा रहेछ नयाँ डिजाइनको। चाहिँ सजिलो भयो पछि निकालेर ल फेरि फेर्नु, झन्डा सन्डा फेर्नु पनि सजिलोको लागि चाहिँ यो खालको काम गर्नुभएको छ। जस खुसी लाग्यो। ओ माया गरेर घाम त डर पो लाग्यो त। दर्शक विशेष गरी चाहिँ यो मैले अघि पनि तपाईँहरूलाई जानकारी दिइसकेको छु। यो चाहिँ बारबेर चाहिँ किन खोलियो भन्ने विषयमा चाहिँ विशेष गरी चाहिँ अब यो स्वास्थ्य चौकी अनि यो प्रहरी चौकी भएको हुनाले गर्दाखेरि अब प्रहरी चौकी स्वास्थ्य चौकी चाहिँ 24 घन्टा ओपनै हुनुपर्छ, खुल्लै हुनुपर्छ भन्ने भएको हुनाले गर्दा चाहिँ यो बारबेर चाहिँ यो साइडको चाहिँ निकालेको छ। यो प्रहरी चौकीदेखिको माथि स्वास्थ्य चौकीसम्म चाहिँ पहिला चाहिँ पुरै लगाइएको थियो, अनि अहिले चाहिँ पुरै निकालिसकेको छ र पर राखिसकेको छ त्यो र्यालिङहरू चाहिँ। भनेदेखि अब यो र्यालिङ चाहिँ यो स्वास्थ्य चौकीको पल्लो साइड, यो प्रहरी चौकीको पल्लो साइडमा लगाइन्छ भनेर चाहिँ यहाँ हाम्रो भाइले जानकारी दिनुभयो। सो अब प्रहरी चौकी र स्वास्थ्य चौकी चाहिँ खुलै हुन्छ यहाँ होइन, कम्पन हुँदैन भनेदेखि यो बहुभाषिक पाठशाला भवनको चाहिँ कम्पन हुनेछ, पल्लो साइडमा लगाइनेछ यो प्रहरी चौकीको पल्लो साइड। पहिल्यै यो चाहिँ अब निर्णय भइसकेको छ। त्यो भएको हुनाले गर्दाखेरि चाहिँ र यसरी चाहिँ यहाँ चाहिँ अहिले खुलिएको छ यो प्रहरी चौकी र स्वास्थ्य चौकीको अगाडिको कम्पनहरू चाहिँ निकालिसकेको छ हिजो। यहाँ हाम्रो भाइले जानकारी दिनुभए अनुसार चाहिँ यो 24 घन्टा ओपन हुनुपर्ने भएको हुनाले गर्दाखेरि यो निकालिएको जानकारी दिनुभयो। सो खुसी लाग्यो। र दर्शक कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरिदिनु, साथ दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म माचङ राई बिदा हुन चाहे। हस्त नमस्कार, सबैको दिन शुभ होस्, सबैको जय होस्।